Dohori Champion. Co-produced by Key Entertainment. Life Insurance Partner, Reliance Life Insurance. खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil. Yati Carpet, हाम्रो संस्कृति। डिश होम, खुसीको कनेक्सन। हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल। Hospital partner Nepal Medicity for a healthy and prosperous nation. Radio partner Himalaya FM network. Digital partner Key Digital. Marketed by Key Advertising.
नमस्कार,
नमस्कार। यहाँहरूले नै माया गर्नुभएको यहाँहरूको प्रिय कार्यक्रम दोहोरी च्याम्पियनको आजको भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले र सदाझैँ आज पनि दोहोरी घम्सा घम्सी लिएर हामी उपस्थित भइसकेका छौँ।
नेपाल टेलिभिजनको प्रस्तुति रहेको यस कार्यक्रम दोहोरी च्याम्पियनको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी, त्यस्तै गरी लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स।
र यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभ मालिका जिरा मसिनो चामल।
आउनुहोस्, यो जानकारी सँगसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। सदा चाहिँ परिचयबाट परिचय गराउने क्रममा सबैभन्दा पहिला हामी जाँदैछौँ आजका सहयोगी कलाकारहरूतर्फ। आजको सहयोगी कलाकारहरूमा हुनुहुन्छ पुरुषतर्फ अत्यन्तै लोकप्रिय कलाकार प्रेम अर्याल, त्यस्तै गरी विष्णु मल्ल।
र महिलातर्फ हुनुहुन्छ सहयोगी कलाकारमा सपना घरती मगर र पूजा सुनार।
र हाम्रो आज पनि आफ्नो बाजा लिएर तयार रहनुहुने आदरणीय वाद्यवादक साथीहरूलाई एकमुष्ट नमस्कार टक्राउँछौँ। स्वागत छ यहाँहरू सबैलाई र स्वागत छ आजका निर्णायक आदरणीय रमेश विजीज्यूलाई।
र स्वागत छ अर्का निर्णायक सीता थापाज्यूलाई।
त्यस्तै गरी हार्दिक स्वागत छ आदरणीय निर्णायक चन्द्र शर्माज्यूलाई।
र आज पनि काकाको उपस्थिति भने हुन सकिरहेको छैन।
काका अब अर्को एपिसोडमा पक्कै पनि आउनुहुनेछ, यो विभिन्न कारणले गर्दाखेरि उहाँ आउन सक्नुभएको छैन।
र अब भने यो राउन्डको अन्तिम प्रतियोगी साथीहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। सबैभन्दा पहिले म स्टेजमा निम्त्याउन चाहन्छु लमजुङे चेली, मिठो आवाजकी धनी शर्मिला थापालाई। शर्मिला थापालाई हार्दिक स्वागत छ।
धेरै धेरै स्वागत छ शर्मिला थापालाई। लमजुङकी चेली शर्मिला थापासँग दोहोरी भिडन्तका लागि यताबाट आउँदै हुनुहुन्छ तनहुँको ठिटो लोकप्रिय कलाकार बसन्त विक। जोरदार तालीले स्वागत गरौँ बसन्त विकलाई।
र शर्मिला थापाको जोडी कलाकारको रूपमा हुनुहुन्छ लमजुङकै छिटो बोली वचन मिठो, आउनु छिटो छिटो प्रशान्त तामाङ।
लमजुङको प्रशान्त तामाङसँग शब्द शब्दको जुहारीमा भिडन्त गर्नको लागि तयार भएर आउनुभएको छ गुल्मेली चेली गायिका पवित्रा सर्तुङ्गे मगर।
प्रतियोगी साथीहरूलाई धेरै धेरै शुभकामना छ। निकै उत्कृष्ट प्रस्तुति दिनुहोला, अवश्य पनि आशा छ हामीलाई आज सुनिराख्ने दोहोरी यहाँले दिनुहुनेछ र यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, शुभकामना पनि छ। दर्शकबिन, तपाईँहरू आतुर हुनुहुन्छ दोहोरी सुन्नको लागि र सँगसँगै तपाईँहरू आतुर हुनुहुन्छ आजको अतिथि कलाकारको होला, आजको अतिथि निर्णायकको होला। अब तपाईँहरूको यो खुल्दुली पनि मेटाइहालौँ। अतिथि कलाकारको रूपमा, अतिथि निर्णायकको रूपमा लोकप्रिय गायिका स्याङ्जाली छोरी चर्चित गायिका शकुन्तला थापालाई जोरदार तालीले स्वागत गरौँ।
थापालाई
शकुन्तला थापा
धेरै स्वागत छ आदरणीय दिदी। धेरै लामो समय पछाडि यसरी देख्न भेट्न अवसर जुटेको छ, किनभने दिदी विदेशमा बस्नुहुन्छ प्रायः जसो।
इटालीमा बस्नुहुन्छ। दोहोरी च्याम्पियनको आजको रमाइलो भागमा धेरै धेरै स्वागत छ शकुन्तला थापाज्यूलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ र दोहोरीलाई यति धेरै माया गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण बद्री दाई, प्रीति बहिनी लगायत सम्पूर्ण युनिटलाई मलाई यहाँसम्म आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै स्वागत छ शकुन्तला थापाज्यू। विश्वास छ आजको यो भाग एकदमै रमाइलो हुनेछ, तपाईँसँगको आजको यो साथ रमाइलो हुनेछ। हामी दोहोरी गाउनेछौँ, तपाईँका केही कुराहरू सुन्नेछौँ र हाम्रा आजका प्रतियोगी कलाकारहरूको दोहोरी पनि सुन्नेछौँ र अहिलेलाई भने यहाँलाई आसन ग्रहणको लागि अनुरोध छ।
र हाम्रा आजको अतिथि निर्णायकलाई हामीले स्वागत गरिसकेका छौँ। एकछिन पछाडि उहाँसँगको रमाइलो कुराकानी र गीत सुन्ने कुरा बाँकी नै छ।
तर अहिलेलाई पनि लागौँ आजको दोहोरी प्रतिस्पर्धातर्फ। दोहोरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ पवित्रा सर्तुङ्गे मगर र प्रशान्त तामाङ र भाका रहेको छ तानसेनको मिनी बस।
प्रशान्त तामाङ र
यसका सर्जक गायक आदरणीय सेमन्तमणि खराल लगायत सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान टक्र्याउँदै आजको दोहोरी सुरु गर्नको लागि हामी कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ।
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। हे गाउन भनी राजधानी टेकियो, देख्नै मना लाकीलाई देखियो। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। राजधानी टेकियो, देख्नै मना लाकीलाई देखियो। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे मलाई पनि भेट्ने मन लागेको, कहिले हो त यो ठाउँमा आएको? तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। भेट्ने मन लागेको, कहिले हो त यो ठाउँमा आएको? तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे सोधिहाल्यो मगर्नी नानी, हिजो मात्रै आइपुग्या राजधानी। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो साथीकोमा बस्या हो हिजो त तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। मन भिजो त साथीकोमा बस्या हो हिजो त तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे खुसी भएकै जस्तो छ हँसाइ त भनेपछि राम्रै भो बसाइ त। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। देखिन्छ हँसाइ त भनेपछि राम्रै भो हँसाइ त। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे आएको त गाउनकै लागि हो, समग्रमा आरामै दाई भो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। गाउनकै लागि हो, समग्रमा आरामै दाई भो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे मेरो माया त्यो मनमा छैन कि मलाई भेट्न आएको नि होइन कि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। त्यो मनमा छैन कि मलाई भेट्न आएको होइन कि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे झल्को मन मुटुमा झल झल छ, लाग्यो तिमी यतै भेट भइहाल्छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। मुटुमा झल झल छ, लाग्यो तिमी यतै भेट भइहाल्छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, आजकल रोपाई चल्या छ गाउँभरि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। म दुःख गरी आजकल रोपाई चल्या छ गाउँभरि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे मनी बस्छु अब गाउँ पसेर दुःख पाइयो राजधानी बसेर। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। अब गाउँ बसेर दुःख पाइयो राजधानी बसेर। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे भनिहाल्यो सोध्न भो मन त, कस्तो दुःख पर्यो र भन त। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। सोध्न भो मन त, कस्तो दुःख पर्यो र भन त। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे लकडाउन भयो डुबियो भाडामा, मकै पोल्न थाल्या छु गाडामा। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। डुबियो भाडामा, मकै पोल्न थालेछु गाडामा। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे नातिनु दुःख पीर परेर बाँच्नु पर्छ सङ्घर्ष गरेर। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। दुःख पीर परेर बाँच्नु पर्छ सङ्घर्ष गरेर। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, जीवनको अर्को नाम तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। हुँदैन कुनै काम, सङ्घर्षै हो जीवनको अर्को नाम। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे गीतमा पैसा सकिन हाल्न, त्यही त मकै पोली छु पेट पाल्न। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। सकिन हाल्न, त्यही त मकै पोली छु पेट पाल्न। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
अब दुई दुई टुक्का बाँकी।
हे आफ्नो जीवन गामतिरै गइगो, कति पर्छ एक घोगा मकैको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। गाउँतिरै गइगो, कति पर्छ एक घोगा मकैको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे यो काम पनि टिक्छ कि टिक्दैन, 20 रुपियाँ हो त्यही पनि बिक्दैन। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। टिक्छ कि टिक्दैन, 20 रुपियाँ हो त्यही पनि बिक्दैन। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे ग्राहकतिर रङ्गरस भर्ना नि जान्नु पर्छ व्यापार गर्न नि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। रङ्गरस भर्न नि जान्नु पर्छ व्यापार गर्न नि। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। यो मिठो भाकामा हाम्रा कलाकार साथीहरूले दोहोरी गीत प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। प्रीति, मलाई चाहिँ अब दोहोरी कसले कस्तो गायो त्यो त अब हाम्रो आजको अतिथि निर्णायकले भन्नुहोला, हाम्रो निर्णायकज्यूहरूले भन्नुहोला, उहाँहरूले नै नतिजा ल्याउने दिने हो, उहाँहरूले नै हारजित गराउने हो।
एकदमै
तर मलाई आज स्वर चाहिँ एकदमै मिठो लाग्यो दुवैतर्फको, होइन?
दुवैतर्फको एकदमै
एकदमै यो उहाँहरूको जो आवाज चाहिँ सुनिरहँ जस्तो लाग्यो। अब गाउने शैली हो एकदमै।
गाउने शैली चाहिँ साह्रै मन पर्यो।
त्यसले गर्दा हाम्रो आजको यो दोहोरी हाम्रा दर्शकलाई पनि मन पर्यो होला भन्ने अपेक्षासहित अब भने हामी लाग्दैछौँ हाम्रो आजको अतिथि निर्णायकतर्फ। त्योभन्दा अगाडि
हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभ मालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। र प्रत्यक्ष दोहोरीमा शकुन्तला थापा दिदीको पनि निकै धेरै माहिर हुनुहुन्छ। दिदीको गीत हामीले धेरै पटक सुन्दै आएको, हेर्दै आएको र आज चाहिँ भाइ बहिनीहरूले कस्तो गाए जस्तो लागिरहेछ दिदीलाई? सिधै सिधै भन्नुपर्दा भाइहरूले राम्रो गाउनु भएको जस्तो लाग्यो कि बहिनीहरूले राम्रो गाउनु भएको जस्तो लाग्यो कि कस्तो लागिरहेछ दिदीबाट हामी जान्न चाहन्छौँ दिदी।
तर त्योभन्दा अगाडि हामी शकुन्तला थापालाई दोहोरी च्याम्पियनको तर्फबाट हार्दिक बधाई अनि सफल दाम्पत्य जीवनको शुभकामना पनि भन्न चाहन्छौँ। अस्ति भर्खरै मात्रै उहाँ विवाह बन्धनमा बाँधिनु भएको छ, दाम्पत्य जीवनमा उहाँ चाहिँ समर्पित हुनुभएको छ। अब नढाँटी हुनुपर्दा अझ मैले नै कन्यादान दिएको छु, मैले नै जल खाएर दिएको छु। बहिनीको धेरै धेरै सफलताको शुभकामना सहित अब बहिनीको प्रतिक्रिया।
धेरै धेरै धन्यवाद दाई। दोहोरी सुन्दा मलाई एकदमै आनन्द लाग्यो। दुवै भाइ बहिनीले एकदमै मिठो सरलता, शिष्टता, दोहोरीमा हुनुपर्ने गुण यस्तो हुन्छ भन्ने कुरा देखाउनु भएको छ। एकदमै रमाइलो, एकदमै मजा आयो यहाँहरूले गाउनुभएको यो सरलता देखेर। स्वर पनि त्यस्तै मिठो लाग्यो दुवै पक्षको। एकदमै रमाइलो लाग्यो र गाउँदै जाँदाखेरि अलिकति बहिनी चाहिँ अल्मलिनु भयो। अल्मलिँदा पछाडिको टुक्का अलिकति चोटिलो आयो भने त्यसलाई कभर पनि गर्छ। त्यसले गर्दा धेरै रमाइलो दुवैजनाको उस्तै प्रस्तुति। अब कसले हार्ने कसले जित्ने भन्दा त मभन्दा धेरै सिनियर मेरा आदरणीय दाजु दिदीहरू हुनुहुन्छ र दर्शकहरू पनि सुन्दा सुन्दा धेरै जज गर्ने भइसक्नु भएको छ। यहाँहरूले नै निर्णय गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद। पक्कै पनि प्रीति, दर्शकहरू पनि यति सिपालु हुनुभयो कि दोहोरीको निर्णय गर्न हामीले चाहिँ युट्युबमा पनि हामीले हेर्ने गर्छौँ। सबैले चाहिँ यो टिमले जित्छ भनेर पहिल्यै अनुमान लगाउन सक्नुहुन्छ, उहाँहरूको अनुमान मिल्ने पनि गरेको छ। त्यसैले पनि आजकल दोहोरी धेरै अगाडि बढिसकेको छ, दोहोरीलाई सबैले मन पराउनु भएको छ। अब हामी यो कुराकानी मात्रै गर्दैनौँ शकुन्तला थापाजी, अब हामी दुईजना दाजुभाइ नै के गीत गाउनु, एउटा गीत त एउटा दोहोरी त गाउनै पर्छ। तपाईँको जुन पहिचान नै हो, पहिलेदेखि नै दोहोरीको माहिर गायिकाको रूपमा तपाईँ हुनुहुन्छ। त्यसकारण आज तपाईँसँग दोहोरी गाउनको लागि नाइ भन्न पाइने छैन। म यो स्टेजबाट विनम्र अनुरोध गर्न चाहन्छु, लोकप्रिय कलाकार हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यू तपाईँसँग दोहोरी गाउनको लागि तयार हुनुहुन्छ।
गजब गजब।
हे नयाँ जीवन थाली छौ मेलो, थाली छौ मेलो, शिरमा सिन्दुर हो साइलो दाई, देखे रूप उजेलो, हितको दमाली, हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली।
हे भयो हामी नौ डाँडा पारीको, नौ डाँडा पारीको, यही रहेछ नि हो साइलो दाई गहना नारीको। हितको दमाली, हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली।
हे मलाई पहिले आस थियो कुर्न भो, आस थियो कुर्न भो, खुसी छु म हो साइलो दाई त्यो जोबन पूर्ण भो।
हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली। हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली।
हे तिमीले सिन्दुर अर्कैलाई लायौ, अर्कैलाई लायौ, आस देखायौ हो साइलो दाई, यो ज्यानलाई झुक्यायौ।
यो हो नि कुरो।
हे साथी बनी सुख दुःख छेक्न पाम, सुख दुःख छेक्न पाम, अब अल्ली हो साइलो दाई मोटाको देख्न पाम।
र
हितको दमाली,
हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली।
हे तिम्रै पिरले दुब्ला थिए माता, दुब्ला थिए माता, माया पाछु साइलो दाई मोटाउँछु अब त। हितको दमाली, हितको दमाली हो साइलो दाई, यो जोबन तिम्रै हो राख सम्हाली।
ओहो, यो त साह्रै कडा पो जाँदै थियो त। तर हाम्रो निर्धारित समयमा हामीले हाम्रो सबै कार्यक्रमका प्रस्तुतिहरू राख्नुपर्ने हुन्छ। अझै हाम्रो मध्यान्तर पछिको दोहोरी बाँकी नै छ।
बाँकी नै छ,
खास हाम्रो विशेष प्रस्तुतिहरू अझै धेरै बाँकी छन्। त्यसो भए हुनाले आदरणीय चन्द्र शर्माज्यू र शकुन्तला थापाज्यूलाई विशेष विशेष धन्यवाद दिँदै फेरि फेरि पनि समयले साथ दियो भने
समय रह्यो भने अझै दिदीको आवाज हामी सुन्नको लागि तयार नै छौँ।
तयार नै छौँ। अवश्य पनि हामी आउनेछौँ, तर अहिले भने ढिला नगरी हाम्रो मध्यान्तर पछिको अर्को भाग, अर्को दोहोरी यहाँहरूमा पस्किँदैछौँ। यति बेला तनहुँको बसन्त विकसँग
लमजुङकी शर्मिला थापा भिड्दै हुनुहुन्छ
उहाँहरूको दोहोरी राख्नेछौँ। त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स।
र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, राजहंस सोया हेल्थ
शुभ मालिका जिरा मसिनो चामल र डिस होम।
र डिस होम।
आउनुहोस्, यो जानकारी सँगसँगै हाम्रो दोहोरीलाई अगाडि बढाउँ। र यति बेला भने भाका रहेको छ क्याम्पस पढ्न आउने
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
चित्त बुझाउने। यसका सर्जक पशुपति शर्मा, राधिका हमाल लगायत सम्पूर्ण सर्जकहरूलाई सम्मान गर्दै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई अनुरोध छ।
हे सबले भन्छन् स्वर्गमा परी छन्, एउटी परी धरतीमै झरी छन्। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। स्वर्गमा परी छन्, एउटी परी धरतीमै झरी छन्। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जसलाई नि क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ल्याउँदैन कसलाई नि राम्री भन्न पाइन्छ जसलाई नि क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे परी जस्तै भन्या थियौ हैन म, तिमी जस्तो राम्रो त छैन म। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। परी झैँ होइन म, तिमी जस्तो राम्रो त छैन म। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे नलाउँदा नि गाजलको घेरो, त्यतैतिर गइराख्यो ध्यान मेरो। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, गाजलको घेरो त्यतैतिर गइराख्यो ध्यान मेरो। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे रोजी सके जीवन साथी, पापी नजर नलगाऊ म माथि। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। जीवनको साथी पापी नजर नलगाऊ म माथि। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे कि त दिदी कि भन्छु मित्र, सिन्दुर लाको कति भो केसभित्र। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, के भन्छु मित्र, सिन्दुर लाको कति भो केसभित्र। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे बाचा कसम नै खाएको, 5 साल भयो यो सिन्दुर लागेको। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। कसमै खाएको 5 साल भयो यो सिन्दुर लागेको। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे तिमीतिर ला छैन पापी मन, बुढाका छन् बाल बच्चा कति छन्। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, ला छैन पापी मन, बुढाका छन् बाल बच्चा कति।
छन्। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे हे टाढा छौ है मनभित्र पीडा छ, मेरो श्रीमान परदेशतिर छ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मनभित्र पीडा छ, मेरो श्रीमान परदेशतिर छ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे मनी भाछु बेगरम बेगरम भने जस्ती पा छैन के गरम। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। बेगरम बेगरम भने जस्तो पा छैन के गरम। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे केही समय पर्खेर बसे, एउटी परी आउने छिन बसे। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। पर्खेर बसे, एउटी परी आउने छिन अवश्य। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे अझै मैले कुर्ने हो कति, कुर्दा कुर्दै उमेर भो 30 जति। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। कुर्ने हो कति, कुर्दा कुर्दै उमेर भो 30 जति। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे 30 लागे नि देखिन्छौ ठिटो, प्रतीक्षाको हुन्छ नि फल मिठो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। देखिन्छौ ठिटो, प्रतीक्षाको हुन्छ नि फल मिठो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे कामै छैन परेली रुझाइ, त्यही भनेर बस्या छु मन बुझाइ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। परेली रुझाइ, त्यही भनेर बस्या छु मन बुझाइ। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने।
भन्छ भाइको छोरो रसभरीले भन्छ, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। कहिले के भन्छ भाइको छोरो रसभरीले भन्छ, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे पार्देऊ मलाई के भन्ने के भन्ने, तिम्रो पालो आउँदैछ बाउन्नी, क्याम्पस बनाउने, ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। के भन्ने के भन्ने, तिम्रो पालो आउँदैछ बाउन्नी, क्याम्पस बनाउने, ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे अझै पनि हिँड्या छु हाँसी, के बाउ बन्ने श्रीमती नपासी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हिँड्या छु हाँसी, के बाउ बन्ने श्रीमती नपासी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे पाउँछौ बुढी नमान पिरा, अब छिट्टै आउँदैछ मक्सिर, क्याम्पस बनाउने, ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। नगर पिरा, अब छिट्टै आउँदैछ मक्सिर, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे खाली छन् कि छेउकी घरती, उनको इच्छा के होला म प्रति, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। छेउकी घरती, उनको इच्छा के होला म प्रति, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे तिम्रो कुरा मनमा लेखी छन्, हुन्छ भन्दै सारा देखी छन्, क्याम्पस बनाउने, ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मनैमा लेखी छन्, हुन्छ भन्दै सारा देखी छन्, क्याम्पस बनाउने, ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस बनाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे कति राम्रो ओठमाथि कोठी, कोठी टोकी हाँस देऊ न एकचोटि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ओठमाथि कोठी, शिरफुल टल्केको टलक पूर्णिमाको जुन जस्तै झलक। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। टल्केको टलक पूर्णिमाको जुन जस्तै झलक। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे साउन पनि साउने भो कस्तो, जोडी हुन्छ सीता र राम जस्तो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। सुहाउने कस्तो, जोडी हुन्छ सीता र राम जस्तो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे बेहुने भो घरतिर बिकाको, जातकै होइन संसारलाई सिकाएको। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। घरतिर बिकाको, जातकै होइन संसारलाई सिकाएको। क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे अघि बढाउ राम्रो जगत, जातको प्रथा तोडिदेऊ अब त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। छोडिदेऊ जगत, जातको प्रथा छोडिदेऊ अब त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
धेरै धन्यवाद छ यो अत्यन्तै रमाइलो रोचक प्रस्तुतिको लागि कलाकार साथीहरूलाई। मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो, मजा आयो। दाइ हजुरलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लाग्यो र अन्तिममा केही एउटा सन्देशमूलक कुराहरू पनि आए।
सन्देश पनि एकदमै।
दोहोरीमा यस्तो पनि हुन्छ, माया प्रीति मात्रै हुँदैन, केही सन्देशमूलक कुराहरू पनि आए। जे हो समग्रमा दोहोरी रमाइलो भयो, हामीलाई त रमाइलो भयो, तर हाम्रो निर्णायकज्यूहरूलाई कस्तो भयो, विशेष गरी अतिथि निर्णायकलाई कस्तो लाग्यो?
दोहोरी रमाइलो भयो। भाइले चाहिँ सुरुमा राम्री भनेर अलिकति मन त्यतै लाग्नु भएको हो कि जस्तो गर्नुभएको थियो। यता फेरि म विवाहित भन्नुभयो र पछाडि गएर बसन्त भाइले एउटा शब्द भन्नुभएको थियो, कहिले सिन्दुर लगायौ त केसमा भन्ने। त्यसमा चाहिँ सिउँदोमा भनिदिएको भए अझै उत्कृष्ट हुने थियो होइन। हजुर एकदमै राम्रो गीत गाउनुहुन्छ, मैले सबै शब्दहरू सुने, त्यो भइदिएको भए अझै चोपिलो हुने थियो। र त्यस्तै गरी यता बहिनीले नि एकदमै राम्रो गाउनुभयो। र एक ठाउँमा चाहिँ उहाँले के भन्नुभएको छ भने छिटै तिमी बाउ बन्ने छौ भन्नुभयो। त्यसमा चाहिँ बसन्त भाइलाई तिमी चाहिँ अब बेहुला बन्ने थियौ, बन्ने छौ भनिदिएको भए एक स्टेप अलिकति अगाडि नै भन्नुभयो कि जस्तो लाग्यो मलाई।
र अब हामी हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रियातर्फ लाग्दैछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
हजुर, यो छोटो व्यापारिक विश्रामपछि हार्दिक हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यसै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल, यति कार्पेट, डिसोम र राजहंस सोया हेल्थ।
दर्शकवृन्द, अब भने आजको दोहोरी घम्सा घम्सीको नतिजा प्रकाशन तथा हाम्रो निर्णायकजीहरूको धारणा राख्ने बेला भइसकेको छ। आउनुहोस्, ढिला नगरिकन हाम्रो निर्णायकजीहरूलाई कस्तो लाग्यो आजको खेल र आजको दोहोरी दुवैतिरबाट कसले के कस्तो कमजोरी गर्नुभयो र कसले कहाँनिर निकै राम्रो बाजी मार्न सफल हुनुभयो, उहाँहरूको धारणा राखौँ। सबैभन्दा पहिले रमेश बिजीज्यू।
दुवै टिमहरू अत्यन्तै मजासित प्रस्तुत हुनुभयो, एकदमै इनर्जेटिक थियो। यसका लागि धेरै धेरै धन्यवाद छ। अब गीतमा हारजित हुनु त स्वाभाविकै छ। सुरुको गीत प्रशान्त र पवित्रा बिचको गीतमा असाध्यै मिठो आवाज, म तपाईँहरूको आवाजको प्रशंसक पनि भएँ। साह्रै मिठो आवाज छ प्रशान्त पवित्रा पनि। तपाईँहरूले दुवैको गायकीमा एक किसिमको दम छ, मलाई खुसी लाग्यो। केही कुराहरू शब्द संयोजनको हिसाबले मलाई यो 3 नम्बरको गीत तपाईँले साथीकोमा बस्या हो हिजो त भन्नुभन्दा अगाडि के भन्नुभएको थियो?
हजुर, भिजो त हो।
अनि अगाडि
अगाडि
परेन नि भन्न मन भिजो त हो,
हजुर त्यो के छ, परेको छैन भन्न मन भिजो त भन्नाले जस दुःखले त्यस्तो गाह्रो परेन भन्न थालेको।
त्यो भनेको के हो? भिजो ए परेको छैन भन्न मन भिजो त भनेको दुःख पाइन भनेको?
हजुर
कस्तो साहित्य हो त यो,
अलि
स्पष्ट छ त यो? अथवा लाउन मन लागेन झिजो त, साथीकै बस्या हो हिजो त भनिदिया भए अझ कति राम्रो हुन्थ्यो होइन।
हजुर।
अनि पवित्राको पनि ठिक छ, मलाई आश थियो बल्ल बल्ल गाउँबाट भेट्न आएको मान्छेलाई मेरो पनि घरमा आएर एक छाक खानु होला भनेर, भोलि जाने बेला मकै खाएर जानु होला भन्नुभयो होइन, गाउँमै मकै खाएर हैरान होला पर। बसन्त र शर्मिलाजीको गीत पनि सुनियो, रमाइलो पनि लाग्यो। वास्तवमा बसन्तले सुरुमै गीतको उठानमा दोहोरीको सबभन्दा महत्त्वपूर्ण कुरा पहिलो उठान हो। उठानले चाहिँ गीतलाई सबै प्रतियोगितालाई नै बोकेको हुन्छ, कस्तो गीतबाट सुरुवात हो भनेर। यो गीत असाध्यै मिठो छ। सबले भन्छन् स्वर्गमा परी छन्, एउटा परी धरतीमै झरी छन्। यो अत्यन्तै मिठो थियो र बहिनीले तुरुन्तै बार लगाइदिनु भयो कि म अर्काको हो भनेर। हाम्रो दोहोरीमा के छ भने मन पर्यो भन्ने बित्तिकै म विवाहित हुँ भनेपछि आफ्नो प्रतिस्पर्धीलाई अप्ठ्यारो पर्छ। यहाँ हरेक गीतहरू विवाह गर्नका लागि मात्रै गाइँदैनन्, रङ्गरस गर्नका लागि, ठट्टा गर्नका लागि, जिस्काउनका लागि, मन चोर्नका लागि गाइन्छ। के थाहा प्रतिस्पर्धी पनि विवाहित हुन सक्छ। त्यसका लागि उसको चाहना के छ, उसले के खोजिरहेको छ, उसलाई केही समय पर्खेर बुझेर अनि आफ्नो समस्या राख्न पाइन्थ्यो। गायकीमा बहिनी शर्मिलाको पनि आफ्नो किसिमको छुट्टै प्रस्तुति, छुट्टै किसिमको आत्मबल रहेछ।
धन्यवाद रमेश विजीज्यू। यसपछि सीता थापाज्यू।
प्रशान्त भाइ र पवित्रा बहिनीको सुरुमा सुन्यौँ, यो सबै भाइले खुलाइसक्नुभयो। केही कमजोरीहरू मैले पनि देखेको हो, त्यसमा अब रमेश भाइले सबै छुटाइसक्नुभयो, सबै बताइसक्नुभयो। मैले नि त्यही केही कुराहरू तपाईँहरूले चाहिँ त्यो अगाडि पछाडि त्यो बिट छोडेर गएको शब्दहरू चाहिँ मैले पनि त्यो नि टिप्पणी गरेको हो। एकदमै राम्रो थियो पवित्रा बहिनीको स्वर अनि प्रशान्त भाइको स्वर एकदमै राम्रो। र शर्मिला बहिनी र बसन्त भाइको पछि जुन उहाँहरूको बिचमा हुँदाखेरि एकदमै राम्रो तरिकाले सुरु भएको र बिचमा गएर केही बिट मा नटेकेर केही अगाडि उछिन्न गएको हो कि जस्तो मैले अनुभव गरेँ, तर एकदम राम्रो छ।
धन्यवाद छ, धन्यवाद चन्द्र शर्माज्यू।
हाम्रो प्रशान्त भाइ र शर्मिलाजीलाई यो चरणमा आउने बेला हामीले अडिसन राउन्डमा पनि यहाँहरूको कन्फिडेन्ट लेभल, गाउने लेभल जुन किसिमको छ हामी त्यसमा प्रभावित भएको हो त्यति बेला पनि। र तपाईँले जुन शैलीमा प्रशान्त भाइले गाउनुहुन्छ त्यो बिचमा होल्ड गरेर गाउने चिजहरू कतिपय भाकाहरूमा सरर जाँदाखेरि त्यसले खासै अर्थ राख्दैन, तर मिठास भाकाहरूलाई तपाईँले होल्ड गर्दाखेरि त्यसको संरचना नै बिग्रिन्छ। आगामी दिनमा जुन स्वर छ तपाईँलाई पछिका दिनमा आफूले गाउने भाकाहरूलाई अलिकति आफ्नो स्वरसँग म्याच गरेर गाउनु होला। शर्मिलाजीको यो लेभलको कन्फिडेन्ट जुन तरिकाले गाउनु भएको छ शुभकामना छ। अब यतातिर बसन्त भाइ, अब त्यसै गरी हाम्रो पवित्रा बहिनी, ठिक छ। कहिले कहिले गाउँदाखेरि हाम्रो के छ चलन भने अघि रमेशजीले भने चाहिँ बिचमा 30 सेकेन्ड 5 सेकेन्ड नै होल्ड हुँदैमा त्यसमा नम्बर काटिहाल्नुपर्छ भन्ने त्यो खालको दोहोरीमा क्राइटेरिया छैन। हामीले दिएको तोकेको समयमा उठाउन सकेन भने हामी नम्बर काट्ने हो। बिचमा कहिलेकाहीँ त्यसो हुँदाखेरि त्यति धेरै अति राम्रो हो, नरोकिँदा अति राम्रो हो।
तर नरोकिँदा राम्रो होइन र निर्णायकज्यू?
तर के छ भने ठ्याक्क 2 सेकेन्डै रोकिहाल्दाखेरि नर्मसै भइहालेर सिद्धिहाले कि भन्न पर्ने अवस्था केही पनि रहँदैन। तथापि दुवै समूहलाई शुभकामना छ। धन्यवाद।
धेरै धन्यवाद हाम्रो निर्णायकजीहरूलाई। र आज हामीसँग मिठो आवाजकी धनी आदरणीय दिदी शकुन्तला थापा हुनुहुन्छ र दिदीको आवाजमा रहेको गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी, यो गीत त असाध्यै मन पराइएको गीत, दर्शक श्रोताहरूले असाध्यै मन पराउनु भएको गीत। यो गीत चाहिँ दिदीको आवाजबाट आज प्रत्यक्ष दुई टुक्का भए पनि हामी सुन्न चाहन्छौँ।
यो गीत चाहिँ आदरणीय दाजु बद्री पङ्गेनी र मैले गीत गाएका हौँ र यसका सङ्गीतकार हुनुहुन्छ एकनारायण भण्डारी। सम्झिन चाहन्छु। दाइसँग म यो गीत एक टुक्का एक एक टुक्का गाउन चाहन्छु, स्वीकार्नुहोला।
हे ज्वाइँले किन्द्या सारी पो लाइरहेछौ, धन्न आज ज्वाइँले आइरहेछौ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, सारी पो लाइरहेछौ, धन्न आज ज्वाइँले आइरहेछौ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे दिनु भा थियो एउटा पास हातैमा, डाक्या भाइ ल्याउने थिए साथैमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। एउटा पास हातैमा डाक्या भाइ ल्याउने थिए साथैमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
दोहोरी त अझै गाउन मन थियो, तर हाम्रो निर्धारित समयको नजिक नजिक हामी आइसकेका छौँ र आजको नतिजा पनि हामीले प्रकाशन गर्नुपर्ने हुन्छ। फेरि भेट्नेछौँ भन्ने आशा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई यति ठुलो स्टेजमा यो स्थान दिनुभयो, त्यसको लागि धेरै धेरै खुसी छु। र यो कला संस्कृति, यो दोहोरीलाई नेपाल टेलिभिजनले दिएको यो योगदान यो सम्पूर्ण हामी लोकदोहोरी प्रेमीको लागि एकदम अविस्मरणीय हुनेछ। धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, अब पनि हामी जाँदैछौँ तपाईँहरूले नै मन पराउनु भएको एउटा हाम्रो रमाइलो सेगमेन्ट दर्शक दोहोरीतर्फ।
हामी त स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर मात्र दोहोरी च्याम्पियनको छायाङ्कन गरिरहेका छौँ। तपाईँ पनि सचेत अनि सुरक्षित रहनुहोस्। तपाईँहरूको आत्मीय सहभागितालाई सम्मान व्यक्त गर्दछौँ। गत असार 12 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ भरतपुरका दिपेश भट्टराई र महिलातर्फ हङकङकी मन्जु थापा।
हे दौरा सुरुवाल लाएर झरेको, लाएर झरेको, कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, लाएर झरेको, लाएर झरेको, कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
ए तिमी पनि ठिकै छौ छन त, ठिकै छौ छन त, कस्तो खाले निरजाले खोज्यौ र भन त गोर्खा कालिका।
कता होला निरजाली यो जीवन सम्हाल्ने दिलको मालिका, ठिकै छौ छन त, ठिकै छौ छन त, कस्तो खाले निरजाली खोज्यौ र भन त गोर्खा कालिका।
हे घर जान भइसक्यो ढिला, कस्तो लाग्छ दर्शकलाई शर्मिला मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। भइसक्यो ढिला, कस्तो लाग्छ दर्शकलाई शर्मिला मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे स्रष्टा चिन्न नगरौँ ढिला, लोक संस्कृति बचाउने शर्मिला मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पर्नु पिर पार्यो। नगरौँ ढिला, लोक संस्कृति बचाउने शर्मिला मायाले मार्यो।
दिपेश र मन्जु दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना। तपाईहरू दुवैजनाले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा प्रत्यक्ष सहभागी हुने अवसर। दर्शक दोहोरीको सहभागिता, दोहोरी जगतमा लोकप्रियता।
हे अघि आर नडराई बोल, स्याङ्जालीसँग गीत गाउने कोला, सुन्तला र स्याउ पिरती लाउने भए अलि होला, नडराई अघि आई बोल, स्याङ्जालीसँग गीत गाउने कोला, सुन्तला र स्याउ पिरती लाउने भए अलि होला, सुन्तला र स्याउ पिरती लाउने भए अलि होला।
सुन्न मन लाको थियो बोली, लाको थियो बोली, मेला पातमै भुलेकी छौ भोलि।
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। लाको थियो बोली, लाको थियो बोली, मेला पातमै भुलेकी छौ होली, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
यस पटकको दर्शक दोहोरीका लागि शकुन्तला थापाले गाउनुभएको प्रश्नको जवाब पुरुष दर्शकले र रमेश बिजीले गाउनुभएको प्रश्नको जवाब महिला दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ आजको दोहोरी घम्साघम्सी खेलको निर्णयतर्फ। हजुर, यस राउन्डको, यो राउन्डको अन्तिम भागको निर्णय अब हुँदैछ।
अब हुँदैछ। हामी अर्को हप्ता विजयी 12 समूह र वाइल्ड कार्ड मार्फत आउने 4 समूह गरी 16 समूहको घमासान दोहोरी प्रतिस्पर्धा र अझ फरक तरिकाले लिएर यहाँहरूमा उपस्थित हुनेछौँ र आजको यस चरणको अन्तिम भागको नतिजाका लागि हामी अगाडि बढ्दैछौँ। सबभन्दा पहिला लागौँ रमेश विजीज्यूतर्फ।
हजुर, रमेश विजीज्यूबाट शर्मिला थापा र प्रशान्त तामाङको लागि 163 अङ्क प्राप्त भएको छ।
बसन्त पवित्राको लागि 164 अङ्क प्राप्त भएको छ रमेश बिज्यूको तर्फबाट।
र सीता थापाज्यू, सीता थापाज्यूबाट शर्मिला र प्रशान्तको लागि 169 अङ्क प्राप्त भएको छ।
170 अङ्क प्राप्त भएको छ बसन्त पवित्राको लागि।
र अहिलेसम्म निकै सानो अङ्क, थोरै अङ्कको अन्तर पाइरहेका छौँ। हेरौँ अब अन्तिममा हुनुहुन्छ चन्द्र शर्माज्यू, यहाँबाट के आउँछ निर्णय। चन्द्र शर्माज्यूबाट प्रशान्त र शर्मिलाको लागि 169।
170 बसन्त र पवित्राको लागि।
र यसरी शर्मिला र प्रशान्तले समग्रमा 501 अङ्क प्राप्त गर्नुभएको छ हाम्रो निर्णायकज्यूहरूबाट।
र बसन्त र पवित्राले 504, जम्मा 3 अङ्कको फरकमा आजको यो हार जित भएको छ।
3 अङ्कको अन्तरको
यो नतिजाको लागि निर्णायकज्यूलाई धन्यवाद छ। र यसरी एकदमै थोरै अङ्कले जम्मा 3 अङ्कको फरकमा आजको खेलमा हार जित भएको छ। हामी सहभागिताको लागि कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज मलाई खुसी चाहिँ केमा लाग्यो भने हार्दा पनि हाँसिरहने, मुस्कुराइरहने प्रशान्त तामाङ एकदमै एकदमै, अनि शर्मिला थापा, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हँसिलो मुद्रामा हुनुहुन्छ दुवैजना।
यहाँहरूको आगामी दिनहरूमा उहाँले पक्कै पनि सफलता हासिल गर्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। र त्यस्तै गरी पवित्रा र बसन्त विकलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनको निर्धारित समय सकिएको छ,
र अर्को हप्ता भने अझै बलियो घम्साघम्सी र अझै बलियो प्रतिस्पर्धा रहनेछ, नबिर्सिनुहोला, किनकि यो पहिलो राउन्ड थियो र अर्को दोस्रो राउन्डमा हामी प्रवेश गर्दैछौँ।
अर्थात् हामी भोटिङ राउन्डमा हामी प्रवेश गर्नेछौँ र अझै विशेष खालको प्रस्तुति यहाँहरूमाझ हामीले दोहोरी च्याम्पियनमा लिएर आउनेछौँ। यो बाचा सँगसँगै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी,
म प्रीति आले बिदा चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil, Yati Carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.